नमस्ते सबैजनालाई, स्वागत छ इजी होम किचनमा। आज म यस भिडियोमा गुन्द्रुक र भटमासको अचार बनाउन जाँदैछु। सबैजनाले हेरिदिनु होला। सुरुमा मैले गुन्द्रुकलाई लिएँ र यसलाई मैले तातो पानीमा एकछिन भिजाउन छोडिदिएँ। तातो पानीमा भिजायो भने काट्नलाई नरम हुन्छ र अचार पनि मिठो हुन्छ। र मैले ग्यास अन गरेर एउटा प्यान बसालेर त्यसमा थोरै तेल राखेर र भटमासलाई राखेर मिडियम फ्लेममा यसलाई भटमासलाई भुटेँ। र हाम्रो भटमास पनि रेडी भइसक्यो। यसलाई मैले एउटा भाँडोमा खनाएँ। त्यसपछि मैले अहिले भिजाएको गुन्द्रुकलाई यसरी मसिनो हुने गरी सबैलाई काटेँ। यसरी सबै गुन्द्रुक काटिसकेँ मैले। त्यसपछि मैले लसुनको पत्तालाई पनि यसरी मसिनो हुने गरी काटेँ। र प्लेटमा राखेँ। त्यसपछि मैले अहिले भुटेको भटमासलाई पनि राखेँ। त्यसपछि दुईटा टमाटरलाई मैले उसिनेर राखेँ अनि प्याजलाई पनि मसिनो हुने गरी काटेँ। प्याजलाई पनि राखेँ, स्वादअनुसारको नुन राखेँ, खुर्सानीको धुलो राखेँ, त्यसपछि लप्सीको धुलो राखेँ। राख्दा चाहिँ मिठो हुन्छ, अमिलो टेस्ट आउँछ तिक्तको। त्यसपछि मैले एउटा प्यान बसालेर तेल तताएँ, तेलमा मेथी फुराएँ। त्यसपछि बेसारलाई फुराएर यसरी अचारलाई झारेँ। र हात धोएर सफा हातले मजाले अचारलाई मिक्स गर्ने, सबैतिर लाग्ने गरेर। यसरी मैले सबै अचारलाई मिक्स गरेँ। र हाम्रो अचार रेडी भइसक्यो। यसलाई चाहिँ मैले एउटा बाउलमा सर्भ गरेको छु। ल हेर्नुहोस् त कस्तो मिठो अचार रेडी भइसक्यो, अमिलो पिरो टक्क भएको अचार।